नमस्ते, शुभ दिन। कथायात्रा नेपालमा ढोरपाटन न्यूज अनलाइन र ढोरपाटन दैनिकमा यामबहादुर थापा मगर समय समयमा लेख कविताहरू प्रकाशित गर्नुहुन्छ। अनलाइनको प्रकाशक तथा सम्पादक हरिनारायण गौतम, कार्यकारी सम्पादक रामकृष्ण बोहरा र पोखरा ब्युरो प्रमुखमा बासु मिश्र कार्यरत हुनुहुन्छ। ढोरपाटन दैनिकमा विक्रम सम्वत 2079 साल भाद्र महिना 10 गते शुक्रबार प्रकाशित बागलुङ नगरपालिका 10 भकुण्डे धौलेचौर निवासी यामबहादुर थापा मगरको लेख छोरा हिम्मत थापा मगरलाई चिठी भाग 10 तपसिल बमोजिम रहेको छ। छोरा हिम्मतलाई चिठी 10, यामबहादुर थापा मगर। प्यारो छोरा हिम्मतमा शुभ आशीर्वाद साथै सुस्वास्थ्यको कामना। छोरा हिम्मतलाई पठन संस्कृतिमा लाग्नका लागि पत्रका श्रृङ्खलाहरू धेरै नै लेखेको छु। पत्रमा लेखेको शब्दहरूलाई एकपटक भए पनि मनन गर्ने हो भने अध्ययन गर्ने बानीको विकास हुने थियो। फेरि आमा रूपक देवी र दिदी रुयासालाई लेखेको पत्रको आशय पनि छोरा हिम्मत असल र ज्ञानी बनोस् भन्ने नै हो। पढ्नका लागि सरिक भइरहने बानीको विकास होस्। गृहकार्य सिद्धिएपछि र परीक्षा सकिएपछि खाली मोबाइलमा झुम्मिने बानीमा ह्रास भई पठन संस्कृतिमा विकास होस् भन्नका लागि बाह्य पुस्तकहरू समेत अध्ययन गर्ने बानीको विकास गर्नमा कन्जुस्याई गर्नु हुँदैन। पत्र लेख्दा मैले थप रोचक र खोजमूलक होस् भनेर सन्दर्भ सामग्रीहरूको खोज तलास गरेर स्व अध्ययनलाई बढावा दिएको छु, ताकि छोराछोरीमा सकारात्मक सोचको प्रभाव परोस् र उत्प्रेरणामूलक सन्देश विकास होस् भन्नका लागि थोर बहुत अभ्यासरूपी लगानी गरेको छु। शिक्षकले बालबालिकालाई शिक्षण विधिका सुरुवातकर्ताहरूका बारेमा जानकारी लिन सकिन्छ। आमा शिक्षक भएको नाताले छोराछोरीहरूले पनि शिक्षण विधिका बारेमा जानकारी लिनु पर्दछ। निगमन विधिका सुरुवातकर्ता अरस्तु, छलफल विधिका सुरुवातकर्ता प्लेटो, प्रश्नोत्तर विधिको सुक्रातले गरेका थिए। त्यसैगरी अवलोकन विधि सिम्पसनले, प्रदर्शन विधि सिमन ए न्यापले, आगमन विधि फ्रान्सिस बेकनले, हयुरिस्टिक वा खोज अन्वेषण विधि आर्मस्ट्राङले, प्रयोगात्मक विधि विलियम बुन्टले, समस्या समाधान विधि जर्ज पोल्याले, खेल विधि काल्डवेल कुकले, ब्रेल लिपि पद्धति लुई ब्रेलले सुरुवातकर्ता रहेका छन्। अर्कोतिर मूल्याङ्कन विधि जेएम राइसले, घटना अध्ययन विधि फ्रेडरिक ली प्लेले, भ्रमण विधि पेस्टोलोजीले, सूक्ष्म शिक्षण विधि राबर्टले, मन्टेश्वरी विधि मारिया मन्टेश्वरीले, परियोजना विधि किल प्याट्रिकले र परियोजनामा आधारित विधि जोन डिवेल्सले गरेका थिए। शिक्षकको परिभाषा र अर्थ आफ्नै तरिकाले गरेका पाउन सकिन्छ। शिक्षकलाई हितैषी साथीको रूपमा स्वीकार गर्नुपर्ने आवश्यकता महसुस भएको छ। नेपाली बृहत शब्दकोश अनुसार शिक्षक शब्दको अर्थ शिक्षा दिने वा विद्यालयमा पढाउने व्यक्ति, अध्यापक, गुरु, मास्टरलाई बुझिन्छ। शिक्षक शब्दमा प्रयोग भएको अक्षर सीले शिखरमा लैजाने मान्छे, क्षले क्षमा गर्ने व्यक्ति र कले कमजोरी दूर गर्ने व्यक्तिलाई पनि जनाउन सकिन्छ। गुरु शब्दले समान अर्थ राख्छ। गुरुको गुले अन्धकार र रुले तेजलाई जनाउँछ। ज्ञानरूपी प्रकाश दिएर अन्धकारलाई हटाउने व्यक्ति नै गुरु मानिन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले शिक्षक सूचना प्रवाहकर्ता, प्रवर्धनकर्ता, विद्यार्थीसँग सहकार्य गरी सिक्ने र सिकाई संस्कृतिको खुला वातावरण सिर्जना गर्ने व्यक्ति हो भनी परिभाषित गरेको छ। त्यसैगरी आधारभूत शिक्षा पाठ्यक्रम 2069ले भने जस्तै सिकाई सहजीकरण प्रक्रियाको सहजकर्ता, उत्प्रेरक, प्रवर्तक र खोजकर्ता हो। या शिक्षा ऐन 2028 अनुसार शिक्षक विद्यालयको अध्यापक हो। जोन एडम्सले शिक्षकलाई मानवको निर्माता मानेका छन् भने वाइल्डले बच्चालाई खुसी राख्ने व्यक्ति, रुसोले विद्यार्थीको पन्ना पन्ना पढ्ने व्यक्तिको रूपमा हेरेका छन्। प्लेटोले शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउने व्यक्ति हुन् भनेका छन्। प्रकृतिवादले बालकको अवलोकनकर्ता र मञ्च निर्माता मात्र हो भने यथार्थवादले कक्षाकोठामा वास्तविक ज्ञान प्रदान गर्ने व्यक्ति, आदर्शवादले विचार खन्याउन सक्ने व्यक्ति, प्रयोगवादले समस्या समाधानको परामर्शदाता, अस्तित्ववादले विद्यार्थीहरूलाई आत्मअनुभूति प्राप्तिका कार्यमा सहयोग पुर्याउने, प्रतीकात्मकवादले चेतना र अभिप्रेरणमा केन्द्रित हुने व्यक्तिलाई शिक्षक भनिएको छ। शिक्षकको परिभाषा र महत्व आफ्नो स्थानमा अहम रहेको छ। अत्याधुनिक सूचना र सञ्चार विज्ञान र प्रविधिको विकाससँगै एप्पलको सिरी, फेसबुकको मेसेन्जर बुट, अमेजनको एलेक्सा आदिले शिक्षकको भूमिका निर्धारण गरिदिएको छ। अत्याधुनिक प्रविधिहरू computer, mobile, robot, laptop, tablet, palmtop, phablet, OHP, smart board जस्ता मल्टिमिडियाहरू बालबालिकाको आवश्यकता, चाहना र रुचिहरू पूरा गर्ने साधन बनेर आउँदा शिक्षकको परिभाषामा जटिलता पुगेको छ। Google, Wikipedia, YouTube, apps, text बनेर आउँदा, इन्टरनेट बालकको मनोवैज्ञानिक ब्रह्माण्ड बनेर आउँदा शिक्षक अब को हो भन्ने कुरा समयले निर्धारण गर्ने भो। भाइबर, इमो, वाट्सएप, Facebook live chat, Twitter, Zoom meeting आदि, virtual learning, super reality, video education जस्ता पछिल्ला सिकाइ शैली, विधि र पद्धतिले शिक्षक आफै दुविधामा परेको हो कि भन्ने र जिनोथेरापी, डिजाइनर शिशुले शिक्षक को हो भन्ने छिनोफानो गर्ने भएको छ। सिकाइका लागि प्रेरणा दिने, बाटो देखाउने, निर्देशित गर्ने, हौसला प्रदान गर्ने र ज्ञानलाई माया गर्ने शिक्षक हो। आफू जलेर अरूलाई उज्यालो बनाउने बत्तीसँग शिक्षकलाई तुलना गरिन्छ। कहिले नदीमा डुङ्गा ख्याउने माझी जस्तै शिक्षक हो र प्रविधि, पेडागोजी र परिवर्तित ज्ञानको ज्ञाताले शिक्षक हो भनिन्छ। व्हाइटहेडले भने जस्तै सम्पूर्ण कुरा शिक्षकमा भर पर्छ। शिक्षकले आफूले के भन्छ भन्दा पनि के गर्छले आफ्ना विद्यार्थीमा प्रभाव पार्छ। कमजोर विद्यार्थीमा प्रभावकारी शिक्षण गर्ने व्यक्ति र बालकको एउटा रोल मोडेल पनि शिक्षक हो। जोहन डिवेलले शिक्षक बालबालिकालाई जीवनको जटिल क्षणमा निर्देशन दिने व्यक्तिका रूपमा विश्लेषण गर्दै असल मित्र, एक दार्शनिक र पथ प्रदर्शक हो। विद्यार्थी, सामाजिक वातावरण र शिक्षक रूपी त्रिपक्षीय प्रक्रियामा शिक्षक सशक्त पक्ष हो। पियाजेले शिक्षकलाई सहजकर्ताको रूपमा हेरेका छन्। कतै कोक्रोदेखि चिहानसम्म हुने सिकाइमा मद्दत गर्ने आफूभित्रको मान्छे नै शिक्षक त होइन? अब चिनिया उखानको विश्लेषण गरौं कि शिक्षक उड्यो भने विद्यार्थी दौडिन्छ, शिक्षक दौड्यो भने विद्यार्थी हिँड्छ, शिक्षक हिँड्यो भने विद्यार्थी बस्छ, शिक्षक बस्यो भने विद्यार्थी सुत्छ, शिक्षक सुत्यो भने विद्यार्थी मर्छ भन्ने चलन छ। अब भन्नुहोस्, शिक्षकको भूमिका विद्यार्थीको जीवनसँग कति महत्त्वपूर्ण रहेको छ? गुरुलाई आदर्श पुरुषको रूपमा मानेको छ संस्कृत शास्त्रमा। निष्काम कर्म मार्गदर्शन सिद्धान्त भएको व्यक्ति गुरु हो भनी परिभाषित गरेको छ। प्रेरणा दिने, सत्य बताउने, बाटो देखाउने, बोध गराउने व्यक्ति गुरु भनेर व्याख्या गरिएको छ। धार्मिक दृष्टिकोण अनुसार निर्वाणका लागि द्वादश निदान र अष्टमार्गको बोध गराउने बौद्ध धर्मका अनुसार, क्रिश्चियन धर्मका अनुसार बाइबललाई माया गर्ने व्यक्ति, हिन्दू धर्मका अनुसार वेदलाई र कुरानलाई माया गर्ने व्यक्ति गुरु भनी परिभाषित गरिएको पाउन सकिन्छ। त्यसैगरी ब्रान्ड हेनरीले असल शिक्षकले आशा जगाउँछ, कल्पना उद्दीप्त गर्छ र सिकाइमा बिस्तारै प्रेम भर्छ भन्छन्। डेभ प्याटकले विद्यार्थीलाई थुप्रै फरक पार्न सक्ने उत्तेजना र प्रेमले भरिएको एक महान व्यक्ति शिक्षक हो भनेका छन्। शिक्षक हुनु सबैभन्दा जटिल काम हो। शिक्षकसँग आशा, विश्वास, आदर्श र अपेक्षा उच्च गरिएको हुन्छ। ग्यालिलियोले मानिसलाई तिमी केही पनि पढाउन सक्दैनौ, तिमी उसलाई त्यो ऊभित्र पत्ता लगाउन मद्दत गर्न सक्दैनौ। शिक्षकले बालबालिकाको भित्री क्षमता पत्ता लगाउन मद्दत गर्न सक्छ। बिल गेट्सले शिक्षकलाई बालबालिकासँग खेल्ने र उत्प्रेरणा जगाउने व्यक्तिको रूपमा हेरेका छन्। शिक्षक र विद्यार्थी बीचको सम्बन्ध प्रगाढ हुनुपर्दछ। छोरा हिम्मतले शिक्षकलाई सम्मान, आदर, सद्भावना वृद्धि गर्नमा तल्लीन हुनुपर्दछ। शिक्षकको अहम भूमिका र महत्त्वलाई आत्मसात गर्दै साथीसङ्गीका बीचमा अन्तर्क्रिया गरी ज्ञानको दायरा बढाउनमा चिठीको माध्यमले सहजीकरण गरेको हुनुपर्नेछ। पत्र लेखिरहन र पत्रको जवाफ नआउनाले कहिलेकाहीँ न्यास्रो पनि लाग्दछ। फेरि मन बुझाउँछु कि केटाकेटी नहो, बिस्तारै पछिको दिनमा प्रतिफल आउला नि भन्दै चित्त बुझाउने काम बाहेक मसँग अरू विकल्प छैन। आमा रूपक देवीलाई लेखेका पत्र र दिदी रुयासालाई लेखेको पत्रहरूको श्रृङ्खला समेत पढ्न र मनन गर्नका लागि अनुरोध गर्दै यो पत्रबाट बिदा लिन चाहन्छु। उही बाबा यामबहादुर थापा मगर, बागलुङ नगरपालिका 10, भकुण्डे धौले चौर। हस्त धन्यवाद। कथायात्रा नेपाललाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोला ताकि कथायात्रा नेपाल युट्युबमा थप नयाँ नयाँ सामग्री पस्कन प्रेरणा मिलोस्। शुभ दिन, नमस्ते।